हेलो साथीहरू, नमस्कार है। आज चाहिँ तपाईहरुलाई मैले काम गर्ने ठाउँबाट चाहिँ भिडियो प्रसारण गरिदिँदैछु है। यस्तो छ साथीहरू, त्यो पहेँलो पहेँलो भाँडोको बारेमा केही जानकारी गराउँदैछु साथीहरू है। एउटा दुईटा तिनटा भाँडो रहेछ, त्यतातिर जाउँ साथीहरू। बुझ्नेलाई त केही होइन, नबुझ्नेलाई त के हो के हो है। बाटो क्रसिङ गर्दैछु साथीहरू। तिनटा भाँडो चाहिँ यहाँनिर अलरेडी आइरहेको रहेछ साथीहरू। पहिला यो भाँडोलाई हेरौँ साथीहरू, यो भाँडो हेर्नु साथीहरू है। यो चाहिँ ड्यामेज भइसकेको देखिँदैछ, एकदम पुरानो भइसकेको। अगाडि हेर्दा यस्तो छ साथीहरू यो। अब अर्कोमा जाँदैछ है साथीहरू। अर्को भाँडो चाहिँ नयाँ नयाँ देखिँदैछ साथीहरू, यो चाहिँ चलेकै रहेछ। यहाँ माटै माटो लागेछ साथीहरू है, माटो पनि लागेछ। अर्को फेरि यहाँ रहेछ साथीहरू, यो चाहिँ एकदम नयाँ नै रहेछ साथीहरू। यहाँ पनि माटोहरू लागिरहेछ साथीहरू है। यो भाँडो चाहिँ के हो भनेर तपाईहरुलाई अलिकति व्याख्या गरिदिँदैछु साथीहरू है। यहाँ यस्तो लागेको रहेछ, यहाँ बनाउँदै हुनुहुन्छ हाम्रो भाइले पनि है। यो चाहिँ ट्र्याक्टरमा जोडिएको छ साथीहरू है। यो टली लाग्ने ठाउँमा यसलाई बसाइएको छ, चारवटा बेल्ट दिइएको छ। पिडिओबाट घुमाइँदो रहेछ साथीहरू, ट्र्याक्टरको पिडिओबाट यताबाट। यो भाँडो चाहिँ साथीहरू यसको विशेष भूमिका चाहिँ के छ भन्दाखेरि तपाई हाम्रो घर बन्नुमा चाहिँ यसको ठुलो भूमिका साथीहरू। यो चाहिँ हो ईटा भट्टाको माटो मुस्ने भाँडो साथीहरू। ईटा बनाउँदाखेरि चाहिँ साथीहरू पहिला यसले माटो मुस्नुपर्छ। यसले माटो मुसिसकेर अनि मात्र बक्सामा हालिन्छ, त्यसपछि घाममा सुकाइन्छ अनि पोलिन्छ, अनि मात्र ईटा रेडी हुन्छ साथीहरू है। यस्तो रहेछ। सिँढी पनि रहेछ साथीहरू, सिँढी माथि चढेर तपाईहरुलाई देखाइदिँदैछु। बाफ्रे, यहाँ त साथीहरू ठुलो मेसिन जस्तै यो प्रकारको छ है, ठुलो भाँडो रहेछ, हेर्नु है। ईटा भट्टाको माटो मुस्ने भाँडो साथीहरू है, यस्तो हुँदो रहेछ साथीहरू है। यहाँ फेरि अर्को आइरहेछ साथीहरू। यो चाहिँ तपाईँको ढस्ना सिरकहरू बनाउँदाखेरि चाहिँ पुरानो कपडालाई पेलेर चाहिँ फेरि नयाँ ढस्ना बनाउने मेसिन। हस् त साथीहरू, धन्यवाद है, आजलाई यति नै।